हिमालय त हेर आउनु देऊ हिमाल।
कस्तो राम्रो ठाउँ।
स्याउ दामी दामी होटलहरू बनाए नि त। यहाँ चाहिँ विमानस्थल रहेछ है। हजुरहरूलाई कागबेनीको हल्का दृश्य देखाउन आएको। ल यत्रो धेरै बाइकहरू, गाडीहरू, बसहरू पनि आए है। नयाँ नयाँ घरहरू पनि बन्दैछ त यहाँ त। यहाँ त आइस जमेर बसेको त। मुस्ताङमा झार छ, मेरो मलाई के को झार छ। हामी बल्ल मुक्तिनाथ मन्दिर प्रवेश आइपुगे। यहाँबाट स्टेप गन्दै गन्दै जानु पर्यो। उहाँ माथिको टपसम्म कति रहेछ? 97, 98, oh my God, 99, 100। यही हो मुक्तिनाथ टेम्पल। ल स्टार्ट भयो। ल ल ल ल ल ल ल साथीहरू ल भाग्यो भाग्यो भाग्यो। हजुरहरूलाई सोलक्क देखाउने छु। हेलो गुड मर्निङ सबैजनालाई। We are from Jomsom है। घाम लागिसकेको छ हामी उठ्ने बेला त है। यो हिमालय त हेर आउनु देऊ हिमाल।
कस्तो राम्रो ठाउँ।
ट्याक्कै यता पनि छ होला, तर यहाँ नजिकै पाहाड हो गएर देखेन। र यतातिर पनि देखिन्छ अलिअलि। बिहानीको भ्यू देखाउनु लागेको होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ नाइट भ्यू देखाएको थियो भने अहिले चाहिँ बिहानीको भ्यू है जोमसोमको। यस्तो घाम नि टलक्क लाख। बल्ल के अरे जोमसोमको बजार चिटिक्क भयो। पहिला फर्स्ट सुरुमा आउँदाखेरि चाहिँ अलिक चिटिक्क भएको थिएन, चिटिक्क भएको थिएन भने पनि चिटिक्क भएकै थिएन कि। कस्तो बाटोहरू पनि बनाउनु लाग्थ्यो अनि कचडा थियो कि त्यतिखेर चाहिँ। अहिले त एकदम दामी बनाएको छ A1 बाटो नि। फेरि के अरे यहाँ मुस्ताङसम्म आउने बाटो नि उस छ कि के अरे पहिला अलि धेरै कच्ची बाटो थियो र अहिले चाहिँ एकदम राम्रो। धेरै अलिअलि त कच्ची बाटो त छ खतरा, तर त्यस्तो पहिलाको एकदमै खतरा बाटो चाहिँ पिच बनिसकेको छ, ढलान सढलान बाटो पनि बनिसकेको छ भने अहिले चाहिँ के अरे धेरै त्यो ठाउँमा चाहिँ बनाइसक्यो भने अरू अरू ठाउँ नि बनाउनु लाग्यो है। ल अझ अहिले चाहिँ झन् दामी भ्यू देखाइदिन्छु। ओ my God, हिमाल दामी छ यता छलङ्गै। आमामामामा दामी दामी होटेलहरू बनिसकेको छ है। एकछिन अब हजुरहरूलाई बिहानीको भ्यू देखाउने छु है। ए टुरिस्टहरू धेरै आउनु टुरिस्टहरू नि नेपाली टुरिस्टहरू। कसको पन्जा यहाँ फाले स्याउ। मुस्ताङमा चाहिँ धेरै स्याउ उत्पादन हुने भएर सब दोकान दोकानमा स्याउ मात्रै होइन, स्याउको रक्सी, स्याउ नै थरी थरीका स्याउको बनाएको। ए दामी दामी होटलहरू बनाए नि त। पहिलाको त पहिलाभन्दा त पहिला आउँदाखेरि भन्दा त दामी भयो। हिमालको भ्यू टक्क हेर्दै फेरि यता हेर्दै जाँदै। ल
हिजो त हिउँ पर्छ होला भनेर परेन है।
हिजो चाहिँ फेरि यस्तो मौसम के अरे उस भएको थियो नि त, के अरे मौसम अँध्यारो जस्तै भएको थियो है। ला हामी जाने बेला त हिउँ पऱ्यो नि त, अड्किन्छ भनेको त धन्न त्यस्तो चाहिँ भएन। धन्न आज चाहिँ मौसम त खुल्ला आनन्द। आहा अब अड्किने भयो भनेर डराएर बसेको थियौँ हामी त। अझै हामी मुस्ताङ आइपुग्न लागेको बेला नि है, के अरे पानी अलिअलि छिट्टा थियो के। औडा थियो एकछिन त। अब पानी पर्नु लाग्यो यहाँ, पानी पर्नु लाग्यो माथि चाहिँ अब उस हुन्छ भनेको त धन्न पानी नै अलि अलि मात्रै के छिट्टा थियो, त्यस्तो साह्रो त भएको थिएन। अब भोलि चाहिँ खतरा हुने भयो भनेको त धन्न मौसम चाहिँ क्लियर भयो, आनन्द। त्यो भएर प्लेनहरू नि उडिरहेछ। यहाँ चाहिँ विमानस्थल रहेछ है। हिजो चाहिँ राति देख्नुभएको थियो भने आज चाहिँ बिहानलाई बिहानको भ्यू। ल अब चाहिँ हामी रेडी भएर जानु लाग्यो। अब मुक्तिनाथ है। ल अब चाहिँ हामी मुक्तिनाथतिर लाग्यो। हामी चाहिँ अहिले के अरे गण्डकी खोलाको बिचमा छौँ है। अब यहाँबाट जोमसोमबाट क्रस भएर अब हामी यताको बाटो लाग्नु लाग्यो है। ल साथीहरू, अब यतैबाट जान्छ मुक्तिनाथ। अब बिचमा केही देख्यो भने देखाउँला साथीहरूलाई, नत्र यता एकचोटि कागबेनीतिर यसो अलिकति झलकहरू देखाउने छु है साथीहरूलाई। ल साथीहरू, बाइक चाहिँ यहाँ राखेर चाहिँ हामी चाहिँ हजुरहरूलाई कागबेनीको हल्का दृश्य देखाउन आएको। यहाँबाट यसो हेरौँ न त, सर्र हावा। अझै एक घन्टापछितिर होइन मान्छे त्यो बाइकै हल्लाएको छ, हल्लाइदिन्छ कि सिङ्गल लाग्यो फेरि। म सिङ्गल आएको थिएँ पहिलाचोटि त हल्लाइदिएको थिएँ। यही हो कागबेनी बजार, टक्क लाएर। पारिपट्टि लेखेको छ कागबेनी। सर्र हावा। हामी चाहिँ अब भर्खरै पार्किङमा बाइक पनि राखियो होइन। अब हामी यहाँबाट लुखुर लुखुर हिँड्दै मुक्तिनाथ गयौँ है। ल अब हेर्दै गर्नु होला, एकचोटि नजारा देखाइदिनु त,
सबै हिमालै हिमाल।
नजिकैको भ्यू पनि देखाइदिउँ न है। यताको हिमाल सलाक्क है। ल हामीले अब यहाँ बाइक राख्यौँ, अब हामी माथि गयौँ। ल आउनुहोस्। ल यत्रो धेरै बाइकहरू, गाडीहरू, बसहरू पनि आए है। हिमाल यहीँ हिँडेर एक घन्टामा पुगिन्छ जस्तो है। हिमाल पनि के यहीँ हिउँ छुनलाई चाहिँ एक घन्टा पुगिन्छ जस्तो लाग्छ, तर 2-3 घन्टा त लाग्छ होला नजिकै देखे पनि। ल हामी अब यहाँबाट लाग्यो। घोडा पार्किङ यहाँ छ, घोडा चढ्न मन लाग्यो भने यहाँबाट चढे हुन्छ। नयाँ नयाँ घरहरू पनि बन्दैछ त यहाँ त, नयाँ नयाँ होटेलहरू होला नि सबै। अब होटेल एन्ड रेस्टुरेन्टहरू, होमस्टेहरू ल दामी बनेको छ। ल हामी चाहिँ मुक्तिनाथ आइपुग्यो है। मुक्तिनाथको मन्दिरमा चाहिँ आइपुग्यो होइन, मुक्तिनाथको बजारमा। ल यहाँ त आइस जमेर बसेको त है। आमामा ठाटी भएर बस्यो है सबै नि आइस। ल आइपुग्यो मुक्तिनाथ। कतिखेर आइपुग्छ है। दामी होटल, यही होटलै होटेल देखेको देखेको भए त मन्दिर हेर्न आएको, होटेल होटेल हेर्न आयो जस्तो लाग्छ। ठिकै छ, यस्तो रमाइलो छ, राम्रो चिटिक्कको बनेको छ। मुस्ताङमा घर छ मेरो, मलाई के को धार छ। हिमालका जरामा, ए मेरा घर हिमालको जरामा छ भन्ने यिनीहरू हो। टक्क लाएर ठ्याक्कै हिमालकै जरामा छ नि त। हामी बल्ल मुक्तिनाथ मन्दिर प्रवेश आइपुगे। ल अब एकछिन यहाँ बसेर हामी माथि अब 300 सिँढी लाग्नुपर्छ है। हिँडेको चाहिँ 300 भन्दा पनि बढी होला, तर गनेर जानु पर्ला है। म गन्दै जान्छु है साथीहरू, यहाँबाट स्टेप गन्दै गन्दै जानु पर्यो। उहाँ माथिको टपसम्म कति रहेछ म हजुरहरूलाई अपडेट गराउँछु। ल एकछिन हामी रेस्ट गरेर जान्छौँ है। यहाँबाट चाहिँ काउन्ट स्टार्ट है। ल 1 2 3 4 5 6 7 8 9 10 11 12।
9 7 98, oh my God, 99, 100, 101, 102 है। यहाँसम्म 102 भयो, एकछिन बस्नु पर्ला। उहाँबाट आउँदैछ गङ्गा चाहिँ। यहाँ चाहिँ साइक्लिङ गर्दैछ, साइक्लिङ। उताबाट घोडा आउँदैछ। 200, 201, 202, 203 है, 203, 98, 99, 300, 301, 302, 303, 35, 36, 37, 38, 39। ओ 39 रहेछ ल, 339। ल अब हामी प्रवेश भयौँ है। मुक्तिनाथ यज्ञशाला रहेछ यहाँ चाहिँ। र घन्टी बजाउँदै हामी मुक्तिनाथ टेम्पलतिर हिँड्दै। यहाँ चाहिँ नयाँ बनाएको रहेछ, म पहिला आउने बेला त थिएन त यस्तो, हेर राम्रो रहेछ त। यहाँ नि पानीको व्यवस्था रहेछ, नर्मल वाटर र हट वाटर है। पानीको आवाज सुनिराख्नु भयो होला। त्यहाँ चाहिँ कुलो गइरहेछ मजाले। र हामी फाइनली आइपुग्यौँ मुक्तिनाथ मन्दिर। ओ my God, ल फाइनली आइपुग्यो। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ है, टक्क लगाएर रेस्ट गर्ने ठाउँ। र उता छ मुक्तिनाथ टेम्पल। ल हामी एकछिन यहाँ बसेर हजुरहरूलाई देखाउने छु मजाले। यही हो मुक्तिनाथ टेम्पल, मुक्तिनाथको मन्दिर यही हो। र एकछिन अहिले चाहिँ बन्द भयो, एकछिन पछि खोल्छ होइन। र त्यसै क्रममा चाहिँ एकछिन अब हामी चाहिँ पानी 107वटा पानी धाराको पानी छोएर यसरी आएर इन्डिङ गर्छौँ है। र अनि पूजाको सामान पनि ल्याएको छ, एकछिन पूजा गरेर जान्छौँ है। ल हामी चाहिँ अब धारातिर लाग्यौँ। उहाँ धारा चाहिँ। ल स्टार्ट भयो, पानी छुँदै ल पाप पखाल्दै है यसरी। यस्तो गाईको मुखबाट आ गरेर पानी आउँदैछन् उताबाट। ल ल ल ल ल ल ल साथीहरू ल भाग्यो भाग्यो भाग्यो। ल केटाहरू ल ल हात त गलिसक्यो है एउटा हातले गर्दा गर्दा त। ए मुक्तिनाथ, हाम्रो अन्जानमा भएको गल्तीहरू सबै माफ गर्नु तिम्रो। तन्किँदै गर्नुपर्छ। हो त्यसरी भेटाएन। त्यो त भेटाएन। है अब यसलाई चाहिँ जुगाड गर्नुपर्छ है। भेटेनौ? ल ल ल धन्यवाद। ल भाइलाई दिनु धन्यवाद। ल यहाँ त चिप्लिन्छ है राम्रोसँग। ल कुदेको लास्टको यस्तो चिप्लो रहेछ कि फेरि आइस जमेको रहेछ साथीहरू। यो हामी आउनुभन्दा 2 हप्ता अगाडि चाहिँ हिउँ परेको थियो यहाँ, त्यही भएर अहिलेसम्म हिउँ छ। ल ल मुक्ति होस्, मुक्ति ल सबै मुक्ति होस्, हाम्रो पाप पखालोस्। बुढीको नि पाप पखालियो होइन, अन्जानमा भएको।
उनले नि पाप गरेको छैन, त्यही पनि झुकेर नि कुनै कुनै पाप गरेको भइन्छ नि त, त्यही भएर त्यो पाप सबै मुक्त होस्। हे मुक्तिनाथ देवी हो कि देवता हो। ल अब हामी एकछिनपछि पूजा, पण्डितजी आउनुभयो भने पूजा गर्छौँ है साथीहरू। यता चाहिँ कपडा चेन्ज गर्ने ठाउँ रहेछ होइन, महिलाहरूको पुरुषहरूको कपडा चेन्ज गर्ने ठाउँ हो भने यताबाट यसरी जानुहुन्छ धारातिर है। ल अब चाहिँ लाइन स्टार्ट हुनु लाग्यो, अब पण्डित आउने रे, त्यही भएर कमला चाहिँ लाइनमा बस्दै स्कुलका विद्यार्थीहरूले फोटो खिच्दै बल्ल अनि उस आयो के अरे पण्डित आउनुभयो, ढोका खोल्यो है। आधी घन्टा पुऱ्यो होला कमलाले, उहाँ खुट्टा नि चिसो हुँदै हेर, जुत्ता त यहाँ छ है कमलाको, मेरो यहाँ फेरि बल्ल फाइनल्ली खुल्यो है। आधी घन्टा त यत्तिकै खुट्टा चिसो भएर कठाङ्ग्री होला मेरो बुढी बिचरा भर्खरै पूजा गरेर निस्किन्। नरिवल फोड्दैछन् उहाँ। ल फोड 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 एक घरमै उही बल आएछ त यार, म त 3-4 लाग्छ होला नि त, सक्दिएको त्यस्तो तागत छ। आम्मामा पूजा गरेको त कस्तो बलियो भएछ नि त्यो। यहाँबाट पानी रहेछ ल। ल अब हामी चाहिँ फर्किनु लाग्यो। अब चाहिँ पूजा पनि गर्यो, प्रसाद चाखियो होइन। अब चाहिँ यहाँबाट चाहिँ टक्क लगाएर उता बुद्धकोमा एउटा बुद्धको ठुलो मूर्ति छ, हजुरहरूलाई देखाउने छु है। दामी छ त्यो ठाउँ पनि, पार्क दामी बनाएको छ। र हामी चाहिँ किन नडुबेको भन्दाखेरि चाहिँ, म चाहिँ किन नडुबेको भन्दाखेरि मलाई चिसो लागिहाल्छ होइन, एउटा चाहिँ प्रब्लम त्यही भएर। फेरि उनलाई पनि नदिएको चाहिँ फेरि अझै अलिक दिन डुल्न ह, त्यो भएर फेरि भ्याइ फेरि चिसो लाग्यो भने फेरि फर्किनुपर्छ भनेर हाम्रो प्लान सक्सेस हुँदैन है। त्यही भएर म चाहिँ फेरि चिसोले भेटिहाल्छ क्या, त्यही भएर म चाहिँ चिसोसँग खेलबाड गर्दिनँ। यसो दर्शन नि गऱ्यो, पानी नि यसो टाउकोमा चढायो, भइहाल्यो नि त। त्यति भएपछि शुद्ध मनले गरेपछि भइहाल्यो। ल अब चाहिँ बुद्धको पार्कनिर आइपुग्नु लाग्यौँ, हजुरहरूलाई त्यहीँ भेटेर त्यहीँ गएर देखाउने छु है। ल हामी चाहिँ welcome to pilgrim and tourist in Buddha गार्डनमा आइपुगेछौँ। ल यो बुद्ध माथि चढेर फोटो खिच्नेलाई चाहिँ 3000 जरिमाना अरे, त्यहाँ अघि उता सूचनामा लेखेको थियो। र अब एक राउन्ड यसरी मारेर हजुरहरूलाई देखाउने छ है। यहाँ चाहिँ यसरी बस्ने ठाउँ छ है। ए टक्क लाएर के हो यो चाहिँ चिने जानेकोले भनिदिनु होला। ल अब चाहिँ बुद्धको हजुरहरूलाई सोलक्क देखाउने छु रे। बुद्धको ठुलो मूर्ति छ क्या, आमामा यहाँबाट देखाउने छु। टक्क लगाएर यहाँ चाहिँ फोटो खिच्ने ठाउँ टक्क लगाएर उता हिमालको देखिन्छ नि त मजाले। ल यहीँ माथि हिमाल छ है, टक्क लगाएर हिमालै हिमाल। यहाँ चाहिँ मुक्तिनाथको बजार, हेलिकप्टर रोक्ने ठाउँ पनि यहाँ है, याच है। यहाँ चाहिँ गुम्बा होला कि के हो, गुम्बा जाने बाटो रहेछ यहाँ चाहिँ। उता चाहिँ गुम्बा रहेछ है। ल हामी त्यहाँ पनि एकचोटि छिरेर जाने छौँ है। ल एकछिन हामी यहाँ बसेर यसरी बुद्धलाई हेर्दै ध्यान गर्दै बस्नु पर्ला। जाने हो? ल ढिलो भयो, हामी एकचोटि जाऊँ न त यसरी छिरेर गुम्बामा नि।
कति भइसक्यो?
यहाँबाट यसरी तल झर्ने, अनि यहाँबाट फेरि अब अरू ठाउँहरू पनि जानु छ नि त। उता त चियान रहेछ क्या है माथि।
माथि चिया नै चिया न। ल अब हामी गुम्बातिर लाग्यो। डोनेटेड बाई सोनम लामा युएसएबाट अरे। ल हामी गुम्बातिर लाग्यो। गुम्बा चाहिँ सल्लक्क लाएर अब चाहिँ यो चाहिँ एक एक होइन 3 राउन्ड हान्नु पऱ्यो ल है साथीहरू। ल ओम मणि पेम्बे ओम मणि पेम्बे। दुईवटा से रहेछ। ल हामी यहाँ चाहिँ अब एकचोटि गुम्बा छिर्छ है। सुस्त अरे किप साइलेन्ट रहेछ। अब यहाँबाट चाहिँ चुप अरे। पानीको धारा, पानीको धारा र धाराको पानी यस्तो गाई। ल त साथीहरू, अब चाहिँ हाम्रो मुक्तिनाथ टेम्पल पनि घुमियो है। अब चाहिँ हामी घरतिर, ए घरतिर अरे, अब हामी चाहिँ अब अर्को डेस्टिनेसनमा जानु लाग्यो। कस्तो लाग्यो भिडियो है? मन परेमा चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला र यतिन्जेलसम्म हेरिराख्नु भएकोलाई चाहिँ मनैदेखिबाट धन्यवाद। र 108वटा धारा पनि छोइयो होइन। ल अब चाहिँ हामी यो भिडियोलाई 108 रहेछ, my mistake, कसै कसैले कमेन्ट पनि गर्नुभयो होला अरेको चाहिँ 108, 107 होइन 108 हो भनेर।
अलिकति 107 त्यसो भए माथि गएर
ल ल अब चाहिँ यो भिडियोलाई चाहिँ इन्डिङ गर्नु पर्ला है साथीहरू। ल यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye. चतार चतार।